सम्बन्ध विच्छेद के हो? नेपालको कानुनी व्यवस्था र प्रक्रिया कस्तो छ त? यसै विषयमा छलफल गर्नेछौँ आज। सम्बन्ध विच्छेद भनेको श्रीमान श्रीमती बिचको बैवाहिक नाता सम्बन्धबाट दायित्व रहित तवरले अलग हुने कानुनी आधार हो। यसलाई प्राचीन समयमा पारपाचुके अथवा छोडपत्र भनिन्थ्यो भने परिष्कृत रूपमा सम्बन्ध विच्छेद भन्ने गरिन्छ। यसलाई अंग्रेजीमा डिभोर्स भनिन्छ भने नेपालमा पनि डिभोर्स भन्ने शब्द नै बढी प्रचलनमा रहेको पाइन्छ। नेपालमा सम्बन्ध विच्छेदको अभ्यास प्राचीन समयदेखि नै चलन चल्तीमा रहेको पाइन्छ, किनकि प्राचीन समयका नेपालीहरूले धर्ममा विश्वास राख्ने भए पनि विक्रम सम्वत 1990 को मुलुकी ऐनमा पनि यस सम्बन्धी व्यवस्था रहेको र समय सापेक्ष परिष्कृत गरिएको नयाँ मुलुकी ऐन 2020 मा पनि सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था सुधार गरी लागू गरिएको थियो। नेपालको कानुनी व्यवस्थालाई नियाल्दा महिला र पुरुषले स्वतन्त्रताको अधिकारको अभ्यास गर्न पाएको भन्ने तथ्य सजिलै अनुमान गर्न सकिन्छ, किनकि सम्बन्ध विच्छेद गर्नु भनेको आफ्नो स्वतन्त्रताको अभ्यास गर्नु पनि हो। सम्बन्ध विच्छेद गर्दा श्रीमान वा श्रीमतीको सामाजिक, मानसिक तथा शारीरिक अवस्थामाथि आइपर्ने आकस्मिक समस्याबाट बच्न सकिन्छ। त्यसैगरी श्रीमान श्रीमती बीचको पारिवारिक द्वन्द्व तथा तनावबाट मुक्त पाई स्वतन्त्र जीवनयापन गर्न सहज वातावरण बनाउन सहयोग गर्छ। आउनुहोस् अब मुलुकी देवानी संहिता 2074 मा सम्बन्ध विच्छेद सम्बन्धी कानुनी व्यवस्थाहरू कस्तो रहेको छ त, यसै विषयमा चर्चा गरौँ। पतिले सम्बन्ध विच्छेद गर्न सक्ने अवस्था दफा 94। क. कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा। ख. पत्नीले पतिलाई खान लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। ग. पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा। घ. पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा। पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने अवस्था दफा 95। क. कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा। ख. पतिले पत्नीलाई खान लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। ग. पतिले पत्नीको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा। घ. पतिले अर्को विवाह गरेमा। ङ. पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा। च. पतिले पत्नीलाई जबरजस्ती करणी गरेको ठहरेमा। मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार सम्बन्ध विच्छेद गर्ने कार्यविधि अथवा प्रक्रिया कस्तो रहेको छ त, यसै विषयमा चर्चा गरौँ। 1. कानुन बमोजिम हकदैया र हदम्याद। कानुन बमोजिम हकदैया भनेको अन्याय असर परेको व्यक्तिलाई मात्र कानुन बमोजिम मुद्दा गर्ने अधिकार हुन्छ भन्ने सिद्धान्त हो। सम्बन्ध विच्छेद मुद्दामा मुद्दा गर्ने हकदैया पति वा पत्नीलाई बाहेक अरूलाई हुँदैन। तसर्थ मुद्दा गर्नुपर्ने कारण परेको व्यक्ति आफै वा कानुन बमोजिमको वारेसले सम्बन्ध विच्छेद मुद्दा दर्ता गर्न पाउँछ। त्यसैगरी हदम्याद भन्नाले मुद्दा गर्नुपर्ने कारण परेको व्यक्तिले कानुनले तोकेको म्यादभित्र उजुर गरिसक्नुपर्छ भन्ने हो। सम्बन्ध विच्छेद मुद्दामा 3 महिनाको मात्र हदम्याद रहेको छ। 2. क्षेत्राधिकार भएको जिल्ला अदालतमा फिराद पत्र दर्ता। वादी वा प्रतिवादीको बसोबास भएको क्षेत्र र कार्य सम्पन्न भएको क्षेत्रभित्रको मुद्दा हेर्ने अधिकार सम्बन्धित जिल्ला अदालतलाई हुन्छ। तसर्थ सम्बन्ध विच्छेद मुद्दा पति वा पत्नीको स्थायी ठेगाना रहेको जिल्ला अदालतमा दर्ता गर्न सकिन्छ।
साथै अस्थायी बसोबास भएको जिल्ला अदालतमा पनि मुद्दा दर्ता गर्न सकिन्छ। फिरादपत्र भनेको वादीले आफूलाई अन्याय परेको विषयमा कानुन बमोजिम उपचार माग गर्ने मागपत्र हो। सम्बन्ध विच्छेद मुद्दामा पति वा पत्नीले माथि उल्लेख गरे बमोजिमको आधार प्रमाणसहित सम्बन्धित जिल्ला अदालतमा फिराद गर्नुपर्छ। सम्बन्ध विच्छेदको फिराद पत्र दर्ता गर्दा आवश्यक पर्ने कागजातहरू: क. नागरिकताको प्रमाणपत्र। ख. हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दुई प्रति। ग. यदि अस्थायी बसोबास भएमा सम्बन्धित स्थानीय निकायको सिफारिस। घ. सम्पत्ति दाबी गर्ने भएमा सम्पत्तिको विवरण। ङ. कानुन बमोजिमको ढाँचामा फिराद पत्र। च. वारेस नियुक्त गरेको भएमा वारेसनामाको सक्कल कागज। छ. अदालती दस्तुर। 3. विपक्षीलाई म्याद तामेली। फिरादकर्ताले फिरादपत्र दर्ता गरे पश्चात विपक्षीलाई अदालतले उक्त फिरादपत्रको जानकारी सहित फिरादको सम्बन्धमा प्रतिवाद गर्न 21 दिनको म्याद दिन्छ। म्याद तामेल गर्ने कार्यविधि धेरै किसिमका हुन्छन्, जस्तै वादीले तामेल गर्ने, कानुन व्यवसायी मार्फत तामेल गर्ने, अदालतले म्याद तामेल गर्ने, अड्डाको रोहबरमा म्याद तामेल गर्ने, इमेल मार्फत म्याद तामेली गर्ने, राष्ट्रिय दैनिक पत्रिकामा म्याद तामेली गर्ने आदि। विपक्षीले म्याद प्राप्त गरेको 21 दिनभित्र प्रतिवाद गर्न नसकेमा 15 दिन म्याद थप्न पाइन्छ। 4. विपक्षीको प्रतिवाद। फिरादीले माग दाबी गरेको सम्बन्धमा खण्डन गरी वा सहमति जनाई अदालत समक्ष प्रतिवाद गर्नुपर्ने हुन्छ। यसलाई प्रत्युत्तर पत्र भनिन्छ। प्रतिवादीले प्रत्युत्तर पेश गर्दा आवश्यकता अनुसार प्रतिदाबी पेश गर्न पनि पाइन्छ। सम्बन्ध विच्छेद मुद्दामा अंश सम्पत्तिमा दाबी गरी वा नगरी तथा सम्बन्ध विच्छेद हुने गरी वा नहुने गरी प्रतिवाद गर्न सकिन्छ। 5. प्रमाण मुकरर। मुद्दामा प्रतिवादीको प्रत्युत्तर परे पश्चात अदालतले अन्य प्रमाणहरू पेश गर्न वादी प्रतिवादीको नाममा आदेश गर्नुपर्ने हुन्छ। यसरी आदेश गर्दा फिराद माग दाबी र प्रत्युत्तर जिकिरसँग सम्बन्धित प्रमाण तथा वादी प्रतिवादीहरूको साक्षी बकपत्र तथा अन्य अंशियाराहरू खुलाउने समेतको आदेश हुन्छ। सो आदेश बमोजिमको प्रमाणहरू वादी प्रतिवादीले पेश गर्नुपर्ने हुन्छ। 6. मेलमिलापबाट विवाद समाधान। देवानी प्रकृतिको विवादमा पक्षहरू बीच मेलमिलापको माध्यमबाट विवादको समाधान खोज्न अदालतबाट आदेश हुन्छ। सम्बन्ध विच्छेद मुद्दामा पति पत्नी बीच मेलमिलाप गर्न अधिकतम प्रयास गर्नुपर्छ। मेलमिलाप हुने सम्भावना नभएको खण्डमा प्रतिवादी हाजिर भएको एक वर्ष व्यतीत भए पश्चात सम्बन्ध विच्छेदको मुद्दा फैसला गर्न योग्य भएको मानिन्छ। 7. सम्पत्तिको तायदाती फाँटवारी तथा आयस्रोत विवरण माग। मेलमिलाप हुने सम्भावना नभएको खण्डमा फिराद माग दाबी र प्रत्युत्तर जिकिरसँग सम्बन्धित अंश सम्पत्तिको फाँटवारी माग गर्ने र व्यक्तिगत आयस्रोत समेत माग गर्ने आदेश अदालतले गर्नेछ। यसरी आदेश गर्दा पत्नीलाई अंश खान लाउन खर्च पतिबाट भराई दिन सहज हुन्छ भन्ने मान्यता रहेको छ। यसरी माग गरेको फाँटवारी मुद्दाका पक्षले अनिवार्य पेश गर्नुपर्नेछ। यदि पेश नगरी लुकाई छिपाई राखेको ठहरेमा पछि अंश दपोट मुद्दाबाट लुकाउनेको भाग नलगाई अन्य अंशियारले लिन पाउँछन्। 8. फैसला। 9. फैसला कार्यान्वयन।